अब यही सम्बन्धी अन्य समाचार। रसुवामा आएको बाढीका कारण 250 मेगावाट बराबरको बिजुली उत्पादन प्रभावित भएको छ। नेपाल विद्युत प्राधिकरणका अनुसार 3वटा जलविद्युत आयोजना र एउटा सब स्टेशनमा बाढीले क्षति पुर्याएको छ। नेपाल विद्युत प्राधिकरणका प्रवक्ता राजन ढकालका अनुसार बाढीले रसुवागढी जलविद्युत आयोजना चिलिमे त्रिशुली 3A र त्रिशुली 3B सब स्टेशनमा क्षति पुर्याएको छ। 111 मेगावाटको रसुवागढी जलविद्युत आयोजनाको हेडवर्क्समा क्षति पुगेको प्रवक्ता ढकालले जानकारी दिनुभएको छ। चिलिमेको टेलरेसमा पानी छिर्नुको साथै त्रिशुली 3A को 3वटा हेडवर्क्स बगाएको जानकारी दिनुभएको छ। त्यस्तै त्रिशुली 3B को सब स्टेशनमा पनि बाढी पसेपछि बन्द गरिएको प्राधिकरणले जनाएको छ। चिलिमे 22 मेगावाट त्रिशुली 3A 60 र त्रिशुली 3B सब स्टेशनमा पनि क्षति पुगेको छ। मंगलबार तिब्बत हुँदै रसुवागढ स्थित भोटेकोशीमा आएको बाढीले भौतिक संरचनामा ठूलो क्षति पुर्याएको छ। नेपाल चीन जोड्ने मितेरी पुल पूर्ण रूपमा बगिसकेको छ भने भन्सार यार्डमा राखिएका गाडीहरू पनि बगेका छन्। त्यस्तै बाढीमा परी 18 जना सम्पर्कविहीन रहेको रसुवाका सहायक प्रमुख जिल्ला अधिकारी ध्रुव प्रसाद अधिकारीले जानकारी दिनुभयो। यसै क्रममा हामीसँग अहिले हाम्रा सहकर्मी रमेश धमला प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। रमेशजी,
हजुर पुष्पाजी।
भोटेकोशीमा जुन बाढी आएको छ त्यहाँ अहिले पनि कति मान्छेहरू अहिले पनि सम्पर्कविहीन भइराखेका छन्। यो अवस्थामा सुरक्षा निकायको परिचालन कसरी भइरहेको छ?
पुष्पाजी, हामीले बिहानैदेखि रसुवामा रहेका सुरक्षा निकायका पदाधिकारीहरूसँग सम्पर्क गरिरहेका थियौँ। मैले केही बेर अगाडि मात्रै रसुवा स्थित नेपाली सेनाका प्रमुख सेनानी प्रद्युम्न गौतमसँग कुराकानी गरेको थिएँ। उहाँले दिनुभएको जानकारी अनुसार रसुवागढीमा जुन बाढी बगेको आएको थियो त्यो बाढीका कारण त्यो क्षेत्रको ड्राइपोर्टहरू त्यस्तै अन्य चाहिँ नाकाहरूमा पनि निकै ठुलो क्षति भएको छ र त्यो ठाउँमा अहिलेसम्म पनि कति सवारी साधन बगाएको छ, त्यस्तै मानवीय क्षति कुन तहमा भएको छ भन्ने यकिन जानकारी नआएको उहाँले हामीलाई जानकारी दिनुभएको थियो। र सुरक्षाकर्मी त्यहाँ खास गरेर नेपाल प्रहरी र नेपाली सेनासँगै सशस्त्र प्रहरी बलको टिम पनि सीमा नाकामा खटिएको थियो। टिमुरे क्षेत्रमा जहाँ सशस्त्र प्रहरी बलको बिओपीको टिम खटिएको थियो त्यहाँ 24 जनाको टोलीले त्यहीँ खटिएको टोलीले त्यहाँको उद्धार कार्यलाई अगाडि बढाएका थिए भने त्यस्तै टिमुरेसँगै जोडिएको श्रीनाथगढका चाहिँ एउटा युनिट पनि त्यही क्षेत्रमा रहेका थिए र त्यो युनिटले पनि आफ्नो उद्धारको कार्यलाई अगाडि बढाएको जानकारी हामीलाई त्यहाँबाट प्राप्त भएको थियो भने नेपाल प्रहरीको पनि सीमा क्षेत्रमा खटिएको एउटा टोलीले उद्धार कार्य गरेको थियो। अहिले करिब 100 भन्दा बढी सुरक्षाकर्मीलाई त्यो स्थानमा परिचालन गरिएको छ। यद्यपि केही बेर अगाडि नेपाली सेनाको हेलिकप्टर, दुईवटा हेलिकप्टर रसुवामा बेस बनाएर त्यहाँको उद्धारमा खटिएको थियो। हामीले केही बेर अगाडि लिएको जानकारी अनुसार रसुवागढी क्षेत्रमा जहाँ चाहिँ पैदल र सवारी साधन जाने अवस्था छैन र त्यो क्षेत्रमा नेपाली सेनाको हेलिकप्टरले 18 जना, एकजना चिनिया नागरिकसहित 18 जनालाई उद्धार गरेर सुरक्षित स्थानमा ल्याएको छ भने अन्य केही व्यक्तिलाई पनि उद्धार गर्ने काम चलिरहेको नेपाली सेनाका प्रमुख सेनानीले केही बेर अगाडि जानकारी दिनुभएको थियो। त्यस्तै अहिले हामीलाई जानकारी दिए अनुसार त्यहाँ चाहिँ सुरक्षाकर्मीको टोली हेलिकप्टरबाट लैजानको लागि पनि केही मौसमी खराबीका कारण चाहिँ पर्याप्त मात्रामा परिचालन गर्न अप्ठ्यारो भइरहेको छ भन्ने जानकारी गराउनु भएको थियो र जिल्ला स्तरीय सुरक्षा प्रमुखहरू चाहिँ त्यहाँबाट पैदल नै घटनास्थलतर्फ गइरहेका छौँ भनेर हामीलाई जानकारी दिएसँगै उहाँहरूसँगको सम्पर्क विच्छेद भएको थियो र सुरक्षाकर्मीहरूको बुझाइमा घटनास्थलमा उद्धारका लागि खटिएका फौजहरूसँग पनि निरन्तर सम्पर्क हुन कठिन भइरहेको छ। त्यहाँको अहिलेको परिस्थितिका कारण भौगोलिक अवस्था र सम्पर्क विच्छेद भएका कारण पनि त्यहाँको यकिन विवरण लिन कठिन भएको जानकारी उहाँले दिनुभएको छ। र जुन त्यहाँ चाहिँ सीमानाकाबाट ल्याइएका भन्सानाबाट को चाहिँ ड्राइबोर्डहरूमा राखिएका सवारी साधनहरू ठुलो सङ्ख्यामा बगाएको भनिएको छ। सशस्त्र प्रहरी बलले केही बेर अगाडि मात्र गराएको अपडेट अनुसार चाहिँ 7-8 वटासम्म विद्युतीय सवारी साधन बगाएको भन्ने तत्कालीन अवस्थामा जानकारी प्राप्त भएको थियो भने त्यति नै सङ्ख्यामा जुन सामान बोक्ने चाहिँ ढुवानीका साधनहरू थियो त्यसको डब्बा डिब्बाहरू पनि बगाएको भनिएको छ। तर ती सबै घटनाको यकिन विवरण भने अहिलेसम्म पनि सङ्कलन हुन नसकेको जानकारी हामीलाई दिनुभएको थियो। र त्यो खास गरी रसुवाको जुन बाढी गएको स्थान छ त्यो स्थानमा चाहिँ चिनको कुनै एक स्थानमा हिमताल फुटेका कारण त्यो बाढी आएको भनेर प्रारम्भिक रूपमा प्रमुख जिल्लाधिकारीले केन्द्रमा जानकारी गराउनु भएको छ।
तर त्यसपछि पनि अर्जुन पौडेल जो प्रमुख जिल्लाधिकारी हुनुहुन्छ उहाँसँग हामीले पटक पटक सम्पर्कको प्रयास गरेका थियौँ। उहाँहरू घटनास्थलतर्फ पैदलै गइरहनु भएकोले त्यहाँको चाहिँ भौगोलिक अवस्थाका कारण सञ्चार माध्यमहरू, सञ्चारका साधनहरू, फोन सम्पर्क त्यति सहज नभएकाले उहाँहरूसँग सम्पर्क हुन सकेको छैन। अहिलेको अवस्थामा चाहिँ उहाँहरूले अबको केही बेरपछि गृह मन्त्रालयबाट पनि उच्च पदाधिकारीहरू, प्रधानमन्त्री कार्यालयबाट पनि केही पदाधिकारीहरू चाहिँ अवलोकनका लागि त्यहाँ जाने भनेर जानकारी गराइसकेकोले सम्भवतः उहाँहरू गइसकेपछि त्यो घटनास्थलको केही विवरणहरू आउन सक्छ र त्यहाँ जिल्लामा रहेका सुरक्षाकर्मी र प्रमुख जिल्लाधिकारी सहितको टोली पनि पैदलै चाहिँ ठाउँ ठाउँमा गएको पहिरोका कारण सवारी साधन जान नसकेपछि पैदलै गइरहनु भएको छ भन्ने हामीलाई जानकारी प्राप्त भएको छ र त्यहाँको मानवीय र भौतिक क्षतिको विवरण भने सङ्कलन गर्ने क्रम चलिरहेको जानकारी हामीलाई गराउनु भएको थियो। पुष्पा,
रमेशजी, उद्धारमै खटिएका प्रहरी पनि बेपत्ता भएको भन्ने छ, खास के हो?
खास त्यो अब यो चाहिँ एक हिसाबले वर्षाका कारण भन्दा पनि चीनतर्फ फुटेर आएको बाढी भएकाले त्यहाँ उहाँहरू चाहिँ आफ्नो नियमित ड्युटीमा खटिने स्थानहरू छ। खास गरी राष्ट्रिय निकुञ्ज एरिया परेकोले नेपाली सेनाले पनि आफ्नो चेकपोस्टहरू, पोस्टहरू स्थापना गरेर राखेको छ ठाउँ ठाउँमा। खास गरी स्याप्रुबेसीबाट रसुवागढीतर्फ जाने बाटो त्यहाँको चाहिँ अलिकति कठिन अवस्थामा छ। त्यो क्षेत्रमा वर्षाका कारण पूर्वानुमान र तयारी गरिएको भए पनि चीनतर्फको जुन आजको बाढी आएको छ त्यो बाढी वर्षाका कारण नभइकन त्यहाँको ताल फुटेर आएका कारण त्यो कुनै पूर्वानुमान गर्न नसकिएको अवस्थामा हामीले बुझ्न सक्छौँ। त्यसैले त्यहाँ चाहिँ नियमित रूपमा आफ्नो सुरक्षाको लागि तैनात गरिएको नेपाल प्रहरी का चाहिँ सहायक निरीक्षक सहितका 3 जना सुरक्षाकर्मी बेपत्ता हुनुभएको भन्ने जानकारी दिनुभएको छ। त्यस्तै अन्य व्यक्तिहरू जो 18 जना त्यो घटनामा संलग्न बेपत्ता भएको भनिएको छ, 6 जना चिनिया पनि नागरिक पनि त्यो घटनामा बेपत्ता भएको जानकारी प्राप्त भएको छ भने अन्य व्यक्तिहरू जो त्यहाँ चाहिँ सवारीका साधनहरू, कन्टेनरहरू चालकहरू पनि त्यहाँ बेपत्ता हुनुभएको छ। बर्दियादेखि लिएर बागलुङसम्मका व्यक्तिहरू जो त्यहाँ कामका लागि जानुभएको थियो, त्यो काम गर्ने क्रममा उहाँहरूलाई चाहिँ अचानक आएको बाढीबाट भाग्ने तथा सुरक्षित स्थानमा जाने जुन अवसर प्राप्त नभएपछि, किनभने त्यो बाढी आएको समय पनि रातको समय थियो, त्यो रातको समयका कारणले पनि उहाँहरूलाई सुरक्षित स्थानमा लैजान अथवा पठाउनको लागि कुनै सम्भावना नभएपछि उहाँहरू बेपत्ता हुनुभएको भन्ने जानकारी हामीलाई प्राप्त भएको छ। त्यसरी सुरक्षाकर्मीले आफ्नो नियमित ड्युटीमा रहेकै क्रममा जुन बाढी आएर केही व्यक्ति बगाउने क्रममा चाहिँ उद्धारको लागि जाँदा बगाएको भनेर हामीलाई जानकारी दिनुभएको छ। त्यसको पनि अब सम्भवतः केही साँझसम्ममा जो उद्धारका लागि गएको सुरक्षा फौज, त्यस्तै जिल्ला स्थित सुरक्षा निकायका प्रमुख र प्रमुख जिल्लाधिकारीहरू घटनास्थलबाट फर्किसकेपछि बाढी आउनुको मुख्य कारण के थियो, त्यसको पूर्व सतर्कता र सूचना दिन किन सकिएको थिएन भन्ने विषयमा यकिन जानकारी गराउन सक्नुहुन्छ। र यही बिचमा आज फेरि बागमती प्रदेशको चाहिँ सुरक्षा गोष्ठी आयोजना गरेका कारण पनि बागमती प्रदेशभरिका सुरक्षा प्रमुखहरू चाहिँ धुलीखेलमा आइसक्नु भएको थियो र त्यसले गर्दा उहाँहरूलाई फर्किन पनि केही समय लागेकोले जानकारी लिन र सूचना लिन समय लागेको भनेर हामीलाई जानकारी गराउनु भएको थियो। त्यसैले अब दिउँसो साँझसम्ममा त्यहाँ उद्धारको स्थिति, बाढीको बहावका कारण चाहिँ त्यहाँको खोलाको अवस्था, नदीको अवस्था अलिक केही कम भएपछि भने उद्धार र त्यहाँ बेपत्ता भएकाहरूको खोजीका लागि केही सहज हुन्छ कि भन्ने अपेक्षा गरिएको छ। तर त्यहाँको ड्राइपोर्टहरूमा निकै ठुलो क्षति पुर्याएको भनेर जानकारी गराउनु भएकोले त्यहाँको सडकको अवस्था पनि निकै जीर्ण र ठाउँ ठाउँमा पहिरो गएका कारणले गर्दाखेरि पनि उद्धारकर्मीलाई पनि त्यहाँ त्यस ठाउँहरूमा घटनास्थलहरूसम्म जानलाई कठिन भएको हामीलाई जानकारी गराउनु भएको छ। पुष्पा,
अहिले जोखिमको स्थिति के छ रमेशजी? तपाईँले जानकारी पाए अनुसार केही कम भएको छ कि जोखिमको स्थिति, जोखिम अझै कायमै छ कि के छ?
त्यहाँ विशेष गरेर अब पानी वर्षाको अवस्थाको बारेमा अलिअलि थोरै पानी वर्षा भइरहेको छ कि भन्ने जानकारी गराउनु भएको थियो। त्यसको अब अहिले हामीले मौसमसँग त्यसको जानकारी लिनुपर्ने हुनसक्छ। तर नदीको किनार क्षेत्रमा जसरी जुन तहको बाढी आएका कारणले गर्दाखेरि ठाउँ ठाउँमा त्यो नदीले कटान गरेर सडकको क्षेत्र पनि भत्काएको छ, त्यसलाई पनि बगाएका कारणले गर्दाखेरि सवारी साधन चलाउनको लागि भने लगभग कठिनै अवस्था, लगभग बन्दै जस्तो स्थिति देखिएको छ। खास गरी स्यापुरबेसीबाट रसुवागढी जानेतर्फ को बाटो चाहिँ लगभग पूर्ण रूपमा बन्दै जस्तो देखिएको भनेर हामीलाई नेपाली सेनाका अधिकारीले जानकारी दिनुभएको थियो। त्यसैले जोखिम अहिलेसम्म पनि टरिसकेको छैन। घाम लागेको अवस्थामा बाढीको बहाव केही कम हुनसक्छ, तर हामीले दिउँसो केही बेर अगाडि लिएको जानकारी अनुसार त्यो बाढी यति भयानक देखियो कि यता नुवाकोटतर्फको त्रिशुली नदीमा पनि त्यसको निकै ठुलो क्षति पुगेको छ र त्यो आसपासमा केही शवकोहरू पनि देखा परेको छ भनेर जानकारी गराउनु भएको थियो। खास गरी यता नुवाकोटको बेत्रावतीतर्फको त्रिशुलीको नदी किनार आसपासमा केही शवहरू, दुईवटा शव देखिएको भनिएको थियो र त्यो शवहरू त्यही बाढीका कारण हो अथवा अरू कुनै क्षेत्रबाट आएको बाढीमा परेको हो भन्ने विषयमा पनि अनुसन्धान छानबिन त्यसपछि त्यसको सूचना लिने क्रम चलिरहेको छ।